नमस्कार, मैले पढेका 51 पुस्तक गीता अधिकारी दिदीको यो पुस्तकमा म चाहिँ आज विमल काफ्लेको लहट अनि तरङ्गहरू पढ्न गइरहेको छु। ध्यान दिएर सुनिदिनु होला, यसमा के छ, उहाँको यो बुकमा के छ, कसरी चाहिँ यसलाई समीक्षा गरिएको छ भन्ने कुरा गीता दिदीले म यहाँ प्रष्ट बुझाउँछु पढिएर, होइन, सुन्नु होला। ल, विमल काफ्लेको लहट अनि तरङ्गहरू नेपाल बाहिर नेपाली भाषा, साहित्य र संस्कृतिको वैभव भएको स्थान हो सिक्किम। निरन्तर 25 वर्षसम्म सिक्किमको बगाडोर सम्हाल्नुभएका मुख्यमन्त्री पवन चामलिङ एक सिद्धहस्त साहित्यकार कवि हुनुहुन्छ। सिक्किममा धेरै नेपाली भाषाका कवि साहित्यकार हुनुहुन्छ। त्यसै मध्ये पेसाले इन्जिनियर भए पनि साहित्यतर्फ पनि उत्तिकै उचाइ चुम्न सफल हुनुहुन्छ कवि, कथाकार तथा नाटककार विमल काफ्ले। प्रत्यक्ष रूपमा विमलजीसँग मेरो भेट नभए पनि उहाँका रचना, नाटक, कविता र कथाहरूसँग मेरो परिचय पुरानो नै हो। मिलाप म्यागजिन लगायतका उहाँका थुप्रै रचनाहरूको रस स्वादन गर्ने मौका पाएको छु मैले। विमल काफ्लेको कथा सङ्ग्रह लहट अनि तरङ्गहरू पनि हात लाग्यो। उहाँको साहित्यिक चेतसँग यो कृति आउनुभन्दा अगाडि नै परिचित मलाई यो कथा सङ्ग्रह पढेपछि अझ बढी परिचित हुने अवसर मिल्यो। 148 पृष्ठको यो कथा सङ्ग्रह वरिष्ठ साहित्यकार डा वासुदेव त्रिपाठीले 58 पृष्ठी विमल काफ्लेको कथा सिर्जना समीक्षात्मक अभिमत लेख्नु भएको छ। डा वासुदेव त्रिपाठीले समीक्षात्मक अभिमतले विमल काफ्लेको कथाकार व्यक्तित्व कञ्चनजङ्घा झैँ उच्च देखिन्छ। उहाँको अभिमत पढेपछि विमल कथाभित्रका केस्रा केस्रा बुझ्न सकिन्छ। साँच्चीकै एक अब्बल दर्जाको कथाकारको रूपमा आउनुभएका छ विमलको यो कृति मार्फत। त्यस्तै साहित्यकार महेश प्रसाईको प्राक्कथन पढेपछि विमल असाधारण प्रतिभा भएका साहित्यकार भएको प्रत्याभूत हुन्छ। कथा सङ्ग्रहमा विमलले सर्गेट माइला, मैदले गाउँ, मरिया बस्ती भयो उसको हन्ड, सरकारी चामल, लालेको मलामी, इलेक्ट्रिक समाज, मनका कुरा पनि घरै बसिन्छ, मनकुमारी पनि घरै बसिन्छ, हामी कपासकी लुगा, टेबलका गफहरू, युगानुकूल छोरो, योजना योजना, आतंकवादीको वसियत, सद्भावना दल, भावनात्मक पैकारीहरू जस्ता 14 कथा समावेश गर्नुभएको छ। एउटा कथा पढ्न सुरु गर्दा अन्य कथाले पनि आकर्षित गर्ने यस संग्रहका कथा रोचक छन्, सिपमूलक छन्। कथा मार्फत सामाजिक व्यङ्ग्य, जीवन चिन्तन, परिवर्तन, राजनैतिक सचेत उत्पीडन, कर्तव्य, राष्ट्रप्रेमी जीवन जगत र प्रकृतिलाई अत्यन्त सरल ढङ्गले गहन कुराहरू पस्किनु भएको छ। विमलले यस कृति मार्फत विमल आफ्नै मौलिक दृष्टिकोणसहित प्रस्तुत हुनुभएको छ। यो कृतिमा उहाँले कथामा शालीन, सौम्य र सांकेतिक भाषा शैलीको प्रयोग गर्दै सन्तुलित बिम्ब प्रतीकको प्रयोग गर्नुभएको छ। कथाहरूमा उहाँका प्रत्येक कथा विभिन्न शैली र आफ्नैपनमा छन्। अर्काका लागि बच्चा जन्माइदिने, सेरगेट माइला, हेर्दा हेर्दै धर्म परिवर्तनको नाउँमा आफ्नै संस्कार र संस्कृति भएको मैदल गाउँ कसरी मरिया बस्ती भयो, हरेक ठाउँमा समावेशिताको नाउँमा आएको विकृतिले खेलकुदमा पनि कस्तो प्रभाव पार्दो रहेछ भन्ने सद्भावना दल लगायतका सबै कथा पढेपछि लाग्छ कथेका कथा होइन नि। विमलले र हाम्रो समाजले भोगेका, देखेका, अनुभव गरेका र प्रत्यक्ष अनुभूति गरेका कुराहरू पढ्दै जाँदा कथाहरूमा आफै कतै न कतै पात्रका रूपमा भेटिन्छन्। यसैले त उहाँका कथा जीवन्त छन्। उहाँका कथामा वर्तमान यथार्थ छ। त्यसैले उहाँ यथार्थवादी लेखकको पंक्तिमा दर्ज हुनुभएको छ।
यसअघि विमलको नाट्य व्यक्तित्व र कवि व्यक्तित्वबाट उहाँका रचनात्मक परिचित म कथा व्यक्तित्वबाट पनि परिचित हुने मौका पाएँ र उहाँका कथाहरूको रस स्वाद गर्ने मौका मिल्यो। कवि, गीतकार, आख्यानकार, नाटककार उहाँका अन्य साहित्यिक रचनाहरूको रस स्वादन गर्न पाइयोस् कामना। धन्यवाद।